www.amaagni.com हाम्रो फुर्सदको साथी।
यता पनि ठिक्क, उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला, काम भन्ने दिक्क। आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ। अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ। खै खुट्टा छोड, ताना तान लुछा चुडी, ताना तान लुछा चुडी, आखिरीमा उही हो जसको शक्ति उसको भक्ति। कुरा बुझे भइगो, कुरा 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 बुझे भइगो। कसले के के भन्यो रे, कसले के के गर्यो रे, गजबै हुन्छ रे। उस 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 सुनिँदैछ आजकल खासखुस खासखुस, ए खासखुस खासखुस, ए खासखुस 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 खासखुस।
दाइले दिएको यो चोली फाटे सिरुन्छ मन।
दिदी, अलिकति पैसा चाहियो क्या मलाई?
किन? पैसा चाहियो? ल।
ए के 10 रुपियाँ दिइरहेको, विदेश जानु पर्यो भने के?
अब विदेश गयो नि जा, स्वदेशमै केही गरे नि गर। मैले दिन सक्ने भने यति हो।
अब यो 10 रुपियाँलाई 30,000ले गुणन गर्दाखेरि जति हुन्छ त्यति पैसा चाहिएको छ मलाई।
खोइ अब आफूलाई त जोड गुणन भाग केही पनि आउँदैन, आउने भने एउटा घटाउ हो। अब 10 रुपियाँमा 30,000 घटाउँदा कति पो होला?
ए दिदी 3 लाख चाहियो भने के?
अब अघि नै भन्नु पर्थ्यो नि त।
ए अघि नै भने भए दिन्थ्यौ।
पो है, जम्मा चाहियो 3 लाख होइन? तरुनी कहाँ 1 लाख ऋण गर्ने क्या, अनि मनमार साहब कहाँ 1 लाख, अनि ब्याज प्रसाद कहाँ 1 लाख भनौँ भने त त्यसले 2 लाख दिइहाल्छ। गर्दाखेरि कति भयो भन् त?
4 लाख भयो, 4 लाख।
ला, 1 लाख रुपियाँ त बढी नै भयो नि। अब त्यो 1 लाख रुपियाँ कहाँ राख्ने? अब घरमा राखौँ भने सुरक्षा मिल्दैन, त विदेश जान मिल्दैन बाबु। त्यो 1 लाखको सुरक्षा गर्न भए पनि त घरमै बस्नुपर्ने हुन्छ।
ए दिदी पनि ठट्टा गर्नुहुन्छ बेला न कुबेला।
मनमार साहब किन सुत्नु भएको? मान्छेले आलु चिप्स चाहियो भनेर फोन गरिरहेछन्, फ्याक्ट्रीमा नजाने?
ए के जानु फ्याक्ट्रीमा, अब उधारो लानेले पैसा तिरे होइन, खाने बेलामा चाहिँ नि मेरो आलु चिप्स कुरुम कुरुम खान्छ, पैसा तिर्ने बेलामा चाहिँ क्यारुम क्यारुम गर्छ। आलु चिप्स होइन पिँडालु चिप्स बेच्नु पर्ला जस्तो।
अनि फोन गर्नु नि त उधारो खानेहरूलाई।
फोन गरेर के गर्नु, अब रुगा लागे जस्तो बहिनीले तपाईँले डायल गर्नुभएको नम्बर अहिले स्विच अफ गरिएको छ भनेर भन्छ।
ए उल्का अचम्म, त्यसो भए त्यसको पसलमै जानु न त।
अब पसल नै बेचेर गएर पो मऱ्यो त। तपाईँ जानु फ्याक्ट्रीमा।
फ्याक्ट्रीमा के जानु? मैले आलु चिप्सलाई हेर्ने, आलु चिप्सले मलाई हेर्ने, मेरो र आलु चिप्सको ल पर्ला जस्तो भइसक्यो। तयार भएको आलु चिप्स त बजार पठाए हुने नि गाडीमा हाल्न।
पठाउने, हेलिकप्टर मगाएको छु, एकछिनमा आउँछ, त्यसैमा हालेर पठाउने।
के ठट्टा गर्नु भएको नि?
अनि आज नेपाल बन्द भनेर थाहा छैन?
ए हो त है साँच्ची।
त्यसै दिउँसो दिउँसो सुत्या छु मैले, बटारेलाई म पैसा उठाउनु पठाएको छु, अहिले आएपछि उठाउनु है मलाई।
साउनी नमस्ते गरेँ नि।
नमस्ते नमस्ते।
मलाई पैसा चाहिएको थियो आलु चिप्सको।
के को पैसा? आलु चिप्स बिगा खान कहाँबाट दिनु पैसा?
मनमा साहबले जसरी पनि पैसा ल्याउनु भनेका छन्।
जसरी पनि भने कसरी पनि। आज नेपाल बन्द भने पुरा सटर त खोला छैन। तिम्रो मनमार्सालाई बन्द खोलिदेऊ भन न।
हामीले गरे बन्द हो र हामीले खोल्नु, जति बिकेछ त्यति ल्याउनु न।
एक प्याकेट बिगेको थियो, 20 रुपियाँ भयो। ल लौ 10 रुपियाँ।
10 रुपियाँ।
ओहो उद्योगपत्नीज्यू नमस्कार है, नमस्कार।
नमस्कार है नमस्कार।
नमस्ते। तर तपाईहरुले जो सोचेर मलाई नमस्ते गर्नुभयो म त्यो मान्छे होइन। म त यो घरमा काम गर्ने मान्छे हो।
ए अनि उद्योगपतिज्यू चाहिँ खोइ त?
उद्योगपति चाहिँ थाहा छैन, उद्योग पत्नीको पति चाहिँ ऊ त्यहाँ लडिरहनु भएको छ।
उद्योगपतिज्यू, ए उद्योगपतिज्यू, निदाएको हो कि क्या? उद्योगपतिज्यू, ए उद्योगपतिज्यू, उद्योगपतिज्यू।
यो उद्योगपति ज्यू उद्योगपति ज्यू ज्यू भनेर अर्काको जिउमा हात लाउने को? ओहो नेताजी नमस्कार।
नमस्कार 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 नमस्कार।
नमस्कार, बसौँ न। के कति कामले पाल्नु भएको नि?
के कति कामले भन्नु नि, पर्सि हाम्रो पार्टीको महाअधिवेशन छ, त्यही भएर चन्दा सङ्कलन गरौँ भनेर आएको नि।
भनेपछि कतिको काटौँ त रसिद?
ले हेर न कतिको काट्यो त्यहाँ रसिदले, थपको 10 लाखको काट्न।
10 लाख जम्मा 2 लाखको फ्याक्ट्री खोलिरहेको छु, 10 लाख 5-10 रुपियाँले हुन्छ भए लैजानु, 10 लाख त सक्दिनँ म त। बेला बेला नेपाल बन्द भएर व्यापार मन्द भइरहेछ।
आजको नेपाल बन्द पनि हामीले नै गरेका हौँ, तपाईँहरू जस्तो उद्योगपतिहरूको हक र हितको लागि। बुझ्नुभयो तपाईँले? सरकारले हाम्रो कुरो सुनिराखेको छैन, मतलबै गर्दैन, चासै दिँदैन। यदि यस्तै हो भने हामी महिनौ बन्द गर्छौँ।
ठिकै छ, तपाईँ चाहिँ नेपाल बन्द गरिरहनुहोस्, हामी सुती।
उद्योगपतिज्यू, सुत्ने बेला होइन यो, जागरुक हुने बेला हो, सङ्घर्ष गर्ने बेला हो, अग्रगामी छलाङ मार्ने बेला हो यो। बरु तपाईँ पनि हामीसित हिँड्नुहोस्, जुलुसमा सहभागी बनौँ।
जान्छु नि म, सुतेर फुर्सद भयो भने आउँछ, जानुहोस्।
हेर न तरुण नानी, भाइले ठुलो हवाईजहाज चढ्ने रहर गर्यो।
अब पैसा र सैसा टिकट टेस्ट टेस्ट बनाए जस्तो के ठुलो जहाज चढ्ने रहर नि। ऊ रुख चढ भन्नु नि, पैसा नि लाग्दैन।
धेरै हेपेर चाहिँ नभन है, रुखा चढेर विदेश पुगिन्छ कहीँ? तिमी पैसा दिन्न भने दिन्न भने भइगयो नि। जसरी भए पनि त्यहाँनिरलाई विदेश नपठाइ भएको छैन।
पैसा दिउँ जस्तो पनि लागिरहेछ, नदिउँ जस्तो पनि लागिरहेछ। खासमा नि दिउँ कि नदिउँ, दिउँ कि नदिउँ, दिउँ कि नदिउँ भइरहेछ।
अब के मादल बजास्तो दिउ किन दिउ दिउ किन दिउ दिउ किन दिउ गरिरहने, दमा बजास्तो दिउ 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 गर न।
अब दिन त हुन्थ्यो नि, 3 लाख माग्न आएका छौ। अब तिम्रो घरबारी बेच्दा पनि 2 लाख भन्दा बेसी आउँदैन। अब के जेठा हेरेर दिनु?
अब मेरो अनुहार हेर न, पैसा खान्छु जस्तो छ।
अब अनुहार हेर्दा त भातै खाने जस्तो छ नि, यो घाँटी चाहिँ पैसा निल्ला निल्ला जस्तो देखिन्छ है।
धेरै किचकिच नगर के तरुनी, बरु ब्याज कति हो भन।
कत्रो ठुलो दुलो परेछ नि, यसलाई त यस्तो गऱ्यो भने ठिक हुन्छ नि, होइन आमा?
हो हो राख भएछ ल
ठ्याक्कै भयो नि, मलाई आउँछ नि।
ल ल नचला, अब फेरि झर्छ।
सीता दिदी यहाँ कुरा सुन्नु त। बटारे यहाँ कुरा सुन, दुईजनाले कुरा सुन। आज मेरो सालो आउँदैछ, यो माकुराको जालो सबै सफा गर्नु त दुईजना मिलेर। सालोको आँखो माकुराको जालोमा पऱ्यो भने के भन्ठान्ला? सालोको बिहे गरिदिनु छ, केटी पो कहाँ खोज्ने होला अब?
तपाईँको सालो कुन देशबाट आउने?
विदेशबाट आउने। अब सालोमा विदेशमा बस्दा बस्दा अङ्ग्रेजी मात्र बोल्न थाल्यो होला। ल आइज, म तँलाई बोल्न सिकाउँछु।
यसले त जन्मेको 8 महिनादेखि नै बोल्न सिक्या हो नि।
हो नि, मैले त।
घरमा त्यसरी पाहुना आउँदाखेरि यसरी चकचक गरेर चल्ने होइन।
यो त मेरो भुँडीभित्रैदेखि चल्थ्यो।
हे भुँडीभित्रको कुरा गरे होइन, भुँडी बाहिरको कुरा गरे मैले। यहाँ सुन, उसले एक्सक्युज मी भनेर भन्यो भने yes yes excuse me yes yes भनेर भन्ने, अनि नजिक आएर what is your name भनेर भन्यो भने
ए त्यो त मलाई आउँछ नि, my name is Batare Kanchho Battu.
चुप्ला, तेरो नजिक आएर भने हो, मेरो नजिक आएर भन्यो भने के भन्ने भनेर सोध्दैछु, जान्ने हुन्छ।
ए त्यो पनि मलाई थाहा छ नि, my name is Manmarsa.
नगर, कस्तो मिलाएर भन्न लागिरहेको छु। My name is Raman Dhoj son Goman Dhoj, Goman Dhoj son Mandhoj, Raman Dhoj flying Pushpa Viman, Goman Dhoj horse डगरक डगरक, I Mandhoj land लुकुर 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 आयो आयो।
कति रमाइलो।
मलाई त कहिले विदेश पुगेर दिदी न्यास्रो लाग्यो मलाई, I miss you दिदी भनेर।
भनौँ भनौँ जस्तो लागिसक्यो।
ए, त्यसो भए नजान त, जा अब I miss you भन्न उहाँसम्म खर्च गरेर किन जानु?
अब नजाउँ भने पनि झोला बोकिसके।
त्यसो नभन्न, जाने बेला रुने कुरो नगर। जन्मिँदाखेरि यत्रो लिखुरे थियो यो।
अनि अहिले चाहिँ कुन सा ठुलो छ र अहिले पनि लिखुरे त छ नि।
त विदेश नगएर यतै केही काम गरे हुँदैन भाइ?
ओहो, आफैले उहाँ भाइ विदेश पठाउनु पर्यो भनेर पैसा ठिक्क पार्ने, अहिले चाहिँ नजा भन्ने। जा बाबु जा, ढुक्कसँग जा।
त विदेशमा पुग्ने बित्तिकै एउटा गाई फोन चाहिँ पठा है।
अरे गाई फोन होइन आइफोन होइन भन्न नजान्ने के बोक्न मन लाग्यो होला।
हेलो बट्टु।
अँ भन न।
तिमी कहाँ छौ?
म घरमा।
सुन न, एकचोटि भेट्न आऊ न माथि डाँडामा।
ए हस्।
बट्टु।
हजुर।
मलाई सधैँभरि यसरी नै माया गर है।
हस्।
आऊ बस्न छेउमा मिठा मिठा कुरा गरौँ, वर्षौँदेखि साँचिएका।
कति बेर लाग्यो बट्टु?
आउँदै त छु नि, किन बोलाएको भन न।
आँखाले देखेको जस्तो मात्र संसार हुँदैन, सोचेको जस्तो मात्र जिन्दगी हुँदैन बट्टु।
तिमीले के भन्न खोजेको मैले त केही पनि बुझिनँ, सिधा सिधा भन न।
म भोलि विदेश जाँदैछु, इजरायल।
छोडी जाँदैछु मै जन्मेको गाउँ, छोडी जाँदैछु मै हुर्केको गाउँ, बिर्सिनु छ अब मैले तिम्रो पनि नाउँ, बिर्सिनु छ अब मैले तिम्रो पनि नाउँ।
अँ बट्टारे छिटो आइज, यहाँ आइज त, यहाँ आइज न।
दिन ढल्यो अन्धेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा, छोडी जाँदैछु मै हुर्केको गाउँ।
अच्छा सालो आइसक्यो उहाँ, अब बन्दले बिचरा कति अल्मलिने होला। ले सालो आउने दिनमा अनुहार कालो गर्छ।
तपाईँको सालो आइसक्यो हो र?
आइसक्यो हो र। जा सुटकेस बोकेर ल्याइदे, सालो चाहिँ हिँडेर आउँछ, फेरि उल्टो गर्लास् नि, सालो चाहिँ बोकेर ल्याउलास् अनि सुटकेस चाहिँ आइहाल्छ नि आफै भनेर छोडेर आउलास्। ल फोन आइसक्यो, त जा जा जा।
हस्।
हेलो, ए मैले मेरो काम गर्ने मान्छे पठाइदिएको छु। अँ निलो स्टोकोट लाएको छ त्यसले, अनि काने टोपी छ। अँ सुटकेस के के छ सबै बोकिदिन्छ है त्यसले, अलि अर्को अर्को पनि छ। अँ ल ल। ओहो सीता दिदी क्या हो, आज त एकदम चिटिक्क परेको छ नि।
घर त सफा गरी यसो अनुहार पनि लिपत पारे।
बाठी ल पर्ला है मेरो सालोसँग, ऊ पनि बिहे नगरी बस्या छ।
मुहान मार्सा पनि।
लौ नि, अब के गर्ने होला? तपाईँ यहाँ आइसक्यो, म तल बस स्टपमा आइहाल्थेँ नि, मलाई चिन्नु भएन? म तपाईँको भिनाजुको घरमा काम गर्ने मान्छे नि, मलाई तपाईँको भिनाजुले यो सुटकेस बोकेर ल्याइदियो भनेर लिन पठाएको नि।
ओके
ल्याउनु, यो झोला पनि मै बोकिदिन्छु। अब म यो झोला र सुटकेस बोकेर अगाडि बढ्न चाहन्छु।
let's go.
Go go. तपाईँले विदेशमा बसेर नेपाली बोल्न त बिर्सिनु भएको छैन नि?
छैन।
तपाईँको भिनाजुले है तपाईँले अङ्ग्रेजी मात्रै बोल्नुहुन्छ भनेर है अङ्ग्रेजी कण्ठ गरेर बसेका छन् नि। कस्तो ठाडो बाटो छ नि यो त। तपाईँ र म चाहिँ यो बाटोमा नेपाली मात्रै बोल्नु, घर पुग्ने बित्तिकै अङ्ग्रेजी बोल्न थाल्ने ल।
ओके।
ओहो, तपाईँले पो बोकेर लिएर आउनुभएको? बट्टारे खोइ त।
खै खै
म यहाँ छु, हेर्नु न, मैले तपाईँको सालो भन्टानेर है म तलदेखिबाट सकि नसकी सुटकेर झोला बोकेर ल्याएको है। कुरो बुझ्दै आया त त्यो त ब्याज पछाडको सालो पो रहेछ नि।
भिनाजु गोडा धुने कता?
ए गोडा धुने ऊ त्यहाँ छ, त्यहीँ हो, त्यहीँ ठ्याक्कै।
त्यो नयाँ चस्मा पनि लाउनु भएको रहेछ। म यो बोक्छु नि यो सुटकेस, बोक्नु।
पर्दैन बोक्ने बेलामा बोक्नु छैन।
तपाईँको सालो आयो भने कस्तो रमाइलो भइरहेछ अहिले त।
सालो असाध्यै रमाइलो छ ल।
भिनाजु को त्यो मान्छे?
हजुर। ए काम गर्ने, यहाँ काम गर्छ।
खुब मलाई हेरिरहेको छु नि त।
सीता दिदी।
भिनाजु तपाईँलाई मोबाइल।
ए मलाई ए यो परिवार नियोजन भन्ने कुरो पनि गतिलो चिज चाहिँ होइन रहेछ।
किन रे भिनाजु?
ऊ बेला तेरो बाउले 13 जना छोरा जन्माइरहे भए अहिले मेरो हातमा यहाँ 13वटा मोबाइल आउँथ्यो। सानो मोबाइल पसलै खोल्न मिल्ने रहेछ। ए मनोध्वज मोबाइल सेन्टर भनेर।
ए भिनाजु पनि।
मात्र बनाएर रहेछ नि।
ए केटा ल तँलाई चाहिँ यो रुमाल।
आहा क्या कायदा, मनमार साहबको सालो उपहारमा कपडाको टालो।
ले टालो भन्छ, टालो होइन यो रुमाल, रुमाल। यो आफै राख है त, फेरि पुनेलाई दिने होइन, आफै राख।
ए हस्।
ल तिमीलाई पनि रुमाल।
सीता दिदी कति कति
ल भिनाजु म तयार भएँ।
हे तेरी के लुगा लगा? केटी हेर्न जाँदाखेरि त अलिकति राम्रो लुगा लगा, हेर्दैमा छोरी दिउँ दिउँ लाग्ने खालको लुगा लगा न, हेर्दैमा दिउँ दिउँ खालको लुगा लगाएको छ।
भिनाजु पनि लुगालाई छोरिदिने हो र? ल जाऊ।
यो के गरेर बसेकी? अहिले तँलाई हेर्न केटा आउँदैछन्। यो सल चाहिँ मान्छे आएको बेलामा यसरी शिर ढाक्नु, अलि लजाएको जस्तो गर्नु, त्यहाँ केही गरी तिनीहरूले हाँसो उठ्दो कुरा गरे भनेदेखि रावणले जस्तो who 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 हा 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 गर्ने होइन नि, हि गर्ने, बुझिस्?
हुन्छ।
नमस्कार नमस्कार नमस्कार।
किन यति धेरै नमस्कार हो?
ए एउटा मेरो तर्फबाट, एउटा मेरो ससुराको तर्फबाट, एउटा सासूको तर्फबाट।
एउटा सिकाउँछु अर्को गर्छु भने।
कुरो सुरु गरौँ नि त। मेरो सालो विदेशबाट आएको, यो केटाको तपाईँको भदैनीसँग जोडी बाँधिदिउँ कि भनेर।
गजब,
एकछिन यता आउनु न।
अब अरू कुरा त ठिकै हो, जाँड रक्सी चुरोट बिडी भाङ धतुरो गाँजा त्यस्तो
के छैन छैन, मैले त्यस्तो केही ल्याएको छैन।
ल्याएको भने हो त, खाने बानी छ कि छैन पो भने त।
ए खान्न खान्न, म त त्यस्तो कहिले खान्न, बरु यसले खान्छ कि।
कहाँ खानु, छुँदा त छुन्न।
राम्रो, अति राम्रो।
एकछिन फेरि आउनु यता।
के हो?
अरू सबै ठिक छ। अब विदेश चाहिँ नगएर यहीँ केही गर्ने हो भने कुरा मिल्ला जस्तो छ।
होइन, विदेश त जानै पर्छ।
त्यसो भए कुरा मिल्ला जस्तो छैन।
बस्नु त बस, यतै बसेर के गर।
कस्तो कुरा गर्नुभएको भिनाजु, यहाँ बसेर के गर्ने? खाली देशमा केही गर्नुहोस् केही गर्नुहोस् के कुरा गरेको? यहाँ बसेर के गर्ने? घन्टाहरूको रालो हल्लाएर बस्ने? देशमा रोजगारी छैन, राजनीतिक दलको गुलाम नबने सुरक्षा छैन, सरकारी कर्मचारी राजनीतिक दलको झोले बन्न बाध्य छन्। के गर्ने यहाँ बसेर? विदेशबाट मैले महिनाको 3 लाख रुपियाँ कमाउँछु, त्यही पैसाले आमालाई राम्रो साडी किनिदिन सकेको छु, भाउजूलाई आइफोन किनिदिन सकेको छु। तपाईँले यही देशमा बसेर आलु चिप्स उद्योग खोले होइन, देख्नुभयो नि ताल, सधैँ बन्द सधैँ हडताल, साह्रै दुःख लाग्छ। हामी रहरले गएको हो र विदेश, हामीलाई पनि आमाले बनाएको ढिँडो खान मन छ नि।
आजको नेपाल बन्द पनि हामीले नै गरेका हौँ। तपाईँहरू जस्तो व्यापारीहरूको हक र हितको लागि आजको यो बन्द हो।
ल भिनाजु, म तयार भएँ।
ए तेरी के लुगा लगा? केटी हेर्न जाँदाखेरि त अलिकति राम्रो लुगा लगा, केटी हेर्न जाँदाखेरि
जाउन नि, अब के गर्ने होला नि? तपाईँ यहाँ आइसक्यो, म तल बस स्टपमा आइहाल्थेँ नि, मलाई चिन्नु भएन? म तपाईँको भिनाजु।
भिनाजु नभन्नु भन्नुभएको छैन?
अब के मादल बजास त दिउ किन दिउ दिउ किन दिउ दिउ किन दिउ गरिरहने, दमा बजास त दिउ।
सुन्नुहोस् त, जाँड रक्सी चुरोट बिडी खैनी भाङ धतुरो यस्तो खाने बानी छ कि छैन?
ए, छैन छैन, त्यस्तो केही ल्याएको छैन।
खाने
एक बाकेट बिग्रेको थियो, 20 रुपियाँ भयो, ल 10 रुपियाँ बाँकी छ।
नमस्कार एक्सन।
नमस्ते नमस्ते।
होइन नमस्कार।
अब यो 10 रुपियाँमा, 10 रुपियाँमा ल।
ल 10 रुपियाँ तपाईँको सालो कुन देशबाट आउने र?
अगाडिको डायलग एउटा भन्नु बाँकी थियो।
हो र?
यता पनि ठिक्क उता पनि ठिक्क, कुरा भन्ने ठुला ठुला काम भन्ने दिक्क, त्यो गन्छ गाह्रो छ। आदरणीय दर्शकवृन्द, धेरै धेरै नमस्कार। यो खासखुस हाम्रो तपाईँहरूले कहाँ कहाँबाट हेरिरहनु भएको छ, तपाईँहरूको कमेन्टहरू हामी सबै पढिराखेका हुन्छौँ अनि एकदम रमाइलो लाग्छ। तपाईँहरूको कमेन्टहरू पढ्दाखेरि आफूलाई एकदम हौसला पनि आउँछ। अनि कहिले चाहिँ नि के अरे कहिले एपिसोडहरू राखेर तपाईँहरूसँग भेटौँ उ गरौँ जस्तो भइराखेको हुन्छ, एकदम रमाइलो लागिराखेको छ। अब खासै भन्ने कुरो त केही पनि छैन, त्यही हो, त्यो अपलोड डाउनलोड के के गर्ने चाहिँ नगरिदिनु होला। अनि हाम्रो सोलाई चाहिँ एकदम मन पराइदिरहनु भएको छ, एकदम खुसी लागिरहेको छ, खुसीले गदगद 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 भएको छ। धन्यवाद, thank you very much. जय होस् तपाईँहरूको।